लगभग एक हात डुब्छ बाइकहरू है। भिडियोहरू मसँग स्टकमा थियो, त्यही भएर मैले चाहिँ खासै भिडियो ब्लग चाहिँ बनाउनु पाइनँ है। त्यो हेर्दैन कि बाइक चलाउँदा नि कस्तो हेर्दैन कि मासालाहरूले, दिमाग खराब हेर। हैट। आजबाट चाहिँ एक्जाम सुरु भएको छ, सो डेली ब्लग डे 5 होला सायद आज। लास्टै भोक लाग्छ आज चाहिँ। अब आज फिजिकल गर्न जान्छु बिहान भनेको चाहिँ फिजिकल गर्न जानु पाइनँ है। Okay, welcome back to my channel once again. खास म चाहिँ जानुपर्ने उताबाट हो, किन भन्दाखेरि यता आएको छु म। अब रिजन चाहिँ के हो भन्दा हेर्नुहोस् है, डुबान छ पुरै, पानी चाहिँ रातभरि हिजो पुरै पानी पऱ्यो, डुबान छ। उतापट्टि पनि बिहान म आउँदा नि बल्ल बल्ल त्यो पानीमा चाहिँ लगभग एक हात डुब्छ बाइकहरू है, त्यहाँबाट आएको। सो अब यहाँबाट चाहिँ जानु पऱ्यो भनेर चाहिँ म उता आएको छु। यहाँबाट सिधै हाइवे निक्लिने अनि हाइवेबाट चाहिँ जाने। उता चाहिँ पानी बेसरी छ, बेसरी भरिएको छ। सो गाइस, अब भ्लग चाहिँ सुरु गर्दैछु, रोपाइ चलिरहेको छ यहाँतिर चाहिँ है। ल म चाहिँ फाइनली चोकतिर चाहिँ निक्लिसकेको अवस्था है। अब यहाँबाट साइड काटौँ है। उताको चाहिँ एकदमै पानीले भरिदिएको छ क्या, त्यो सबै पानीले पुरै चाहिँ भरिदिएको छ बाटोभरि। सो बाइकलाई चाहिँ लान चाहिँ एकदम गाह्रो भएको थियो बिहान है, त्यही भएर म चाहिँ यताबाट चाहिँ न्यु बाटोबाट आएको। सो धेरै माथि चाहिँ अहिले चाहिँ है। अब यहाँबाट लगभग म 10 मिनटमा म चाहिँ सायद कोठामा पुग्छु है। सो गाइस, अब धेरै पछि मैले बनाउँदैछु भिडियो है, बिहान बनाउँदैछु। किन भन्दाखेरि मैले योभन्दा अगाडि चाहिँ भिडियोहरू मसँग स्टकमा थियो, त्यही भएर मैले चाहिँ खासै भिडियो ब्लग चाहिँ बनाउनु पाइनँ है। किन भन्दा भिडियो एडिटिङ गर्न पनि एकदमै गाह्रो छ है, टाइम लाग्छ। सो फेरि बिजी भइयो एकदमै, त्यस कारणले भिडियो बनाउनु नसकेको कारणले गर्दाखेरि चाहिँ त्यही सरी भिडियो बनाउनु भन्दा भिडियो एडिट गर्न चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ भिडियो बनाउनु पाएको थिएन। फेरि आजबाट सुरु गरिरहेको छु, मसँग कन्टेन्ट खोजिरहेको छु। सो त्यो हेर्दैन कि त्यो हेर्दैन कि झन्डै ठोकेको मान्छेले हेर्दैन यार, झन्डै ठोकेको मान्छेले हेर्दैन यार।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
कस्तो बाइक चलाउँदा नि कस्तो हेर्दैन कि मासालाहरूले, दिमाग खराब हेर। हैट। सो अब म चाहिँ अब अगाडि लागिसकेँ है। सो अहिलेको वेदर कन्डिसनको कुरा गर्ने it's very cool and एकदमै कुल छ है, एकदमै चिसो छ भनौँ। किनभने हिजो चाहिँ बेलुका रातभरि पानी परिरहेको छ साथीहरू। म चाहिँ हिजो 7 बजेर 30 मिनटमा, 7:30 चाहिँ म सुतेको मान्छे, एक्कासी म चाहिँ 5 बजे उठ्दाखेरि चाहिँ बाहिर हेर्दा त पुरै पानी परेको, पुरै नि खेतका गराहरूभरि पुरै पानी भरेर तिनी भ्यागुताहरू टाटारा टुटुरु टाटारा टुटुरु एकदम लडम नोइजहरू थियो है। थाहा भने अब पानीले गर्दाखेरि चाहिँ एकदमै आज शीतल छ, शीतल छ। सो अब त्यही हो, अब स्कुल चाहिँ सकियो है। आज चाहिँ म सायद छिटो आएको छु, किन भन्दाखेरि आजबाट चाहिँ एक्जाम सुरु भएको छ। सो चाहिँ आज चाहिँ अलिक छिटो जान पाइयो है। सायद म 4:30 बजीतिर चाहिँ हिँडिरहेको छु, अरू बेला चाहिँ अब 5:15सम्म बस्नु पर्थ्यो। सो अझै भोलितिर चाहिँ पनि त्यही हो, सायद अब एक्जामभरिलाई चाहिँ अलिक छिटो गइन्छ कि, एक्जाम स्टार्टेड भएको छ, सुरु भएको छ। सो त्यही हो अब है। अब आज चाहिँ मेरो यो भ्लगको चाहिँ डे 5 होला सायद होइन, डेली भ्लग डे 5 होला सायद आज। अब यो बेला चाहिँ अब प्रायः सबै स्कुलहरू चाहिँ छुट्टी हुने समय हो। सो धेरैभन्दा धेरै प्याक हुन्छ गाडीहरू पनि है, स्कुल बसहरू धेरै हिँडिरहेको हुन्छ। सो अब बनकट्टा आइसकेको अवस्था ठिक छ। यस्तै वातावरण बुटवलतिर भइदिने भए त एकदमै आनन्द आउँथ्यो, तर के गर्ने अब जब चाहिँ घाम चाहिँ एकदम चर्को लाग्यो त्यो दिन त माया कसम यस्तो गर्मी हुन्छ कि कुरै नगरौँ, खटाउन नसकिने गर्मी हुन्छ। सो आज चाहिँ धेरै शान्त छ, आज मलाई धेरै गर्मी पनि भएन आज है। शीतल छ, बाइकमा पनि एकदम हावा सार हावा आइरहेको छ, त्यसले गर्दा चाहिँ एकदम शीतल छ। र आज चाहिँ मैले चाहिँ एकदमै मलाई भोक लागिरहेको छ क्या साथीहरू, किन भन्दाखेरि आज खाजा चाहिँ मैले लिएर गएको है, आज चाहिँ लिएर गएको थिएँ, तर अब खै त्यस्तै कारणवश केही काम परेर चाहिँ खान पाइएन। भोक लाग्छ, लास्टै भोक लाग्छ आज चाहिँ साथीहरू। अब घर गएर चाहिँ त्यही खाजा निकालेर खानु पर्ला भनेको छु।
अनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति भोक लाग्यो भने वा यसो भोक लाग्यो भने चाहिँ टाउको दुख्छ क्या साथी, टाउको दुख्छ अनि रिङ्गट लाग्छ जस्तो गर्छ क्या। भोक लाग्यो भने चाहिँ भोक खटाउनु चाहिँ एकदम गाह्रो हुन्छ मलाई, तर पनि खटाइरहेको छु। सो आज चाहिँ घर गएर खाजा खाने हो, खाजा खाना स्कुलमा चाहिँ टाइम मिलेन आज मलाई, बिजी भइयो होइन। सो त्यही हो साथीहरू, ब्लग चलिरहेको छ, डे टु डे ब्लग है। अब स्कुलबाट चाहिँ घर, घरबाट स्कुल चाहिँ ब्लग चलिरहेको छ। अब पुल चाहिँ बन्दैछ अनि वान वे बाटो छ, अनि उताबाट आउँदाखेरि यता रोकिनु पऱ्यो, यता जाँदाखेरि उता आयो भने यता रोकिनु पऱ्यो। सो that is the त्यस्तो भइरहेछ। सो कता कता गर्मी चाहिँ एकदमै हुन्छ है, तर पनि यो एरियातिर आउँदाखेरि अलिक गर्मी भइसक्यो, किन भन्दा यहाँ चाहिँ एकदम मभन्दा अगाडि चाहिँ एकदमै गाडीहरूको चाप बढी छ नि त, त्यसको धुवाँ धुलोले गर्दा पनि एकदमै गर्मी भएको छ अहिले चाहिँ। नत्र अब अगाडि गाडी नपर्ने भने चाहिँ शीतलै छ है यो एरियामा। अनि म बस्ने चाहिँ यो एरियातिर, यता पारीको एरियातिर म बस्ने। सो यतातिर पनि एकदम रुखहरू धेरै छ होइन, त्यो कारणले गर्दा नि एकदमै चिसै हुन्छ है। चिसो भन्दा पनि अब एकदम शीतल छ भनौँ होइन। सो अब म लगभग आइसकेको छु, अब धेरै टाइम लाग्दैन यहाँबाट मलाई होइन। त्यही यो कहिले कसै चाहिँ जाम हुनसक्छ, तर अलिक टाउको दुखिरहेको छ है, किन हो खै। ल म चाहिँ भित्र लागिसक्यो, अब यहाँबाट धेरै टाइम लाग्दैन मलाई, शीतलै छ है आज चाहिँ। अब अस्ति चाहिँ फुटबल खेलेको थिएँ बिहान चाहिँ 6 बजी 7 बजीसम्म। अब आज फिजिकल गर्न जान्छु बिहान भनेको चाहिँ फिजिकल गर्न जानु पाइनँ है, किन भन्दा पानी परिरहेको थियो, हेभी रेन थियो होइन, सो पाइएन। अब बेलुकातिर चाहिँ यसो बुढी चाहिँ साइकल सिक्न जान्छ, त्यो बेला चाहिँ यसो गएर चाहिँ म चाहिँ त्यो ग्राउन्डतिर चाहिँ यसो फिजिकल गर्नु पर्ला है, त्यही भनेर सोचिरहेको छु। अब फाइनल्ली चाहिँ म चाहिँ आउन थालिसकेँ है। अब यहाँ नजिकै छ, 30 सेकेन्डमा पुगिन्छ यहाँबाट। त्यही हो, अब गएर एकछिन गएर लुगा खोलिन्छ, नुहाइधुवाइ गरिन्छ, अनि मोबाइल चलाउन थालिन्छ, त्यही हो। ल आइसकेको छु म है, अब त्यही हो। यही।